सबैलाई जय मसीह। सबैजना सन्चै हुनुहुन्छ जाडोमा? अघि हामीले यहाँ स्तुति प्रशंसामा हामीले गरिरहेका थियौँ, यहाँबाट लिड गर्नेले भनिराख्नु भएको थियो, गीतबाट भनिरहेको थियो उफ्रिने, नाच्ने। अनि यहाँ देखिरहेको थियो एक दुईजना उफ्रिराख्नु भएको थियो, अरूहरू ठिङ्ग मूर्ति जस्तो उभिराख्नु भएको थियो होइन। अनि जो जो उफ्रिनु भयो उहाँहरू एकदम फ्रेस हुनुभयो, ताजा हुनुभयो भन्ने मलाई विश्वास छ। हालेलुया। अनि नउफ्रिने र ठिङ्ग हुने चाहिँ जाडोले कोक्रिनु भयो। हालेलुया। है, केही छैन, प्रभुको महिमा होस्। अब हामी परमेश्वरको जिउँदो जीवित वचन आज तपाईँहरूको बिचमा फेरि ल्याउनु पाएकोमा अनि यसरी तपाईँहरूको बिचमा बाँड्नु पाएकोमा परमेश्वरलाई, प्रभु येशूलाई धन्यवाद होस् र तपाईँ सुन्नेहरूलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। हालेलुया। वचनमा जानुभन्दा अगाडि म एउटा सानो केही उखान टुक्का जस्तै भन्छु। अनि दुईजना क्रिस्चियन रहेछ। अनि दुईजना क्रिस्चियनमा चाहिँ उनीहरू चाहिँ प्रचार गर्दै जाँदै जाँदै गर्दाखेरि चाहिँ अनि एकजना मातेकोलाई बोलाए, भेटेछ, मातेको केटालाई चाहिँ भेटाएछ। अनि त्यो मातेको मान्छेलाई भेटाउँदाखेरि चाहिँ अनि के भनेछ भने उसलाई प्रचार गर्दा लाग्दाखेरि चाहिँ अनि त्यो मान्छेले चाहिँ म पनि क्रिस्चियन हो नि, म पनि क्रिस्चियन हो भनेछ। त्यो मातेकोले चाहिँ, मातेको मान्छेले चाहिँ अनि तपाईँ चाहिँ अनि किन तपाईँ यस्तो, तपाईँ एउटा क्रिस्चियन भएर होइन, एउटा बप्तिस्मा लिइसकेको व्यक्ति भएर किन तपाईँ यसरी मात्नु भएको त भनेछ नि। हेर्नुहोस्, बाइबलमा तपाईँले पढ्नु भएको छैन, बोलाएको धेरै छ प्रभु येशूले, चुनिएको चाहिँ थोरै छ। अनि त्यो बोलाएकोहरूमध्ये चाहिँ म परेँ के भन्नुभएछ क्या त्यो मातेको मान्छेले चाहिँ, चुनिएको चाहिँ तपाईँहरू पर्नुभएछ भनेर। त्यस्तै आज हामी यहाँनिर जति पनि छौँ, परमेश्वरले हामीलाई सबैजनालाई बोलाउनु भएको छ होइन, चुन्नु भएको छ, तर चुनिएको चाहिँ थोरै हुन्छ। बोलाएको धेरै हुन्छ तर चुनिएको थोरै। अनि एउटा उदाहरण तपाईँहरूलाई दिन्छु। हामीले गाउँघरमा होस् या घरमै होस् होइन, चामल जब हामी चामल किनेर ल्याउँछौँ अथवा मिलबाट किनेर पेलेर ल्याउँछौँ, धानहरू पेलेर ल्याउँछौँ, अनि हामी त्यसलाई केलाउँछौँ। अनि केलाउँदाखेरि हामी त्यहाँ छुट्याउँछौँ होइन, बिहा बिहा एक साइडमा राख्छौँ, ढुङ्गाहरू छ भने टिपेर फाल्छौँ, अनि असल चामल चाहिँ हामी राख्छौँ, त्यसलाई युज गर्छौँ, पकाउँछौँ, खान्छौँ मिठोसँगले होइन। यसरी नै परमेश्वरले चाहिँ हामीलाई पनि छान्नुहुन्छ। तपाईँ बिहा हुँदैछ कि ढुङ्गा हो कि नचाहिँदो, किन ढुङ्गा काम लागेन नि, फ्यालिन्छ, सिन्काहरू भेट्यो भने फ्यालिन्छ होइन, फ्यालिन्छ। हामी कुन चाहिँ हो, त्यो असल चामल हो कि ढुङ्गा त्यो फोहोर हो कि को, हामी बोलाइएको हो कि चुनिएको हो कि, हामी याद गर्नुपर्दछ है। यो टुक्का अलिकति यो उखानबाट चाहिँ तपाईँलाई भनेपछि आजको शिक्षा पनि छ। हामी चाहिँ येशू ख्रीष्टले चाहिँ तपाईंहरुलाईचै चुन्नु भएको। हालेलुया, आमेन भन्नुहोस् न ठुलो स्वरले। अझै ठुलो स्वरले भन्नुहोस्। तपाईँहरू चाहिँ चुन्नु भएको, छान्नु भएको, छानिएको असल चामल, असल बिउ तपाईँहरू हुनुहुन्छ। हालेलुया। अनि आजको वचनको शिक्षा पनि त्यही छ कि परमेश्वरले चाहिँ हामीलाई छान्नुभएको, चुनिएको, छानिएको म हुँ भनेर तपाईँले भन्नु सक्नुहुन्छ है। अनि हामीले अघि मैले तपाईँलाई भनिसकेँ होइन, जसरी एउटा चामल हामी गाउँघरमा धान पेल्न जान्छौँ, अनि त्यो धान पेलेर हामी घरमा ल्याइसकेपछि केलाउँछौँ, भुस जति एकातिर फ्याल्छौँ, अनि कनिकालाई एक ठाउँमा राख्छौँ होइन, ढुङ्गा जतिलाई एक निकाल्छौँ, अनि बिया जतिलाई एक ठाउँमा, अनि चामल चाहिँ हामी युज गर्छौँ। हालेलुया। बिया पनि काम लाग्छ, बियालाई फेरि हामी त्यसलाई फेरि चामल बनाउने काम गर्दछौँ। आज हामी विश्वासीहरू पनि त्यस्तै छौँ है। हामी चाहिँ एउटा नाङ्लो चाहिँ परमेश्वरको हातमा छ, बुझ्दै हुनुहुन्छ नि। अनि त्यो नाङ्लोभित्र चाहिँ तपाईँ र म, नाङ्लोभित्र को हुनुहुन्छ अरे? म भन्नुहोस् न सबैले। म है। अनि नाङ्लो चाहिँ परमेश्वरको हातमा छ, येशू प्रभुले निफन्नुहुन्छ। त्यसले गर्दा हामी होसियारी हौँ। हामी भुस ढुङ्गा हुने हो कि त्यो असल चामल हुने हो, त्यो हामीले याद गर्नुपर्दछ है। अब अनि अर्को कुरा चाहिँ अनि के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ येशू ख्रीष्टको चाहिँ चुनिएको व्यक्तिहरू हुनुहुन्छ, छोराहरू छोरीहरू। कहिलेकाहीँ तपाईँहरूलाई लाग्छ खै मैले यत्रो उपवास बसेँ, प्रार्थना गरेँ, तर कहिले पनि पुरा भएन, कहिले पनि मागेको कुरा पाएन भनेर तपाईँहरू भन्नुहुन्छ। किनभने परमेश्वरले सबै कुरा जान्नुहुन्छ, हामीलाई कुन कुराको आवश्यकता छ, कुन कुराको खाँचो छ, परमेश्वर जान्नुहुन्छ। पहिला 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 पनि भन्ने गरेको थिएँ होइन, मैले यहाँनिर गवाई भनिरहेको थिएँ।
मैले चाहिँ जति संसारमा चाहिँ राम्रो राम्रो फेसन डिजाइनरको लुगाहरू निस्किन्थ्यो, लुगाहरू जुत्ताहरू, अनि त्यो कुराहरू चाहिँ म चाहन्थेँ, किनकि त्यो वचनमा लेखेको थियो होइन, मत्तीको पुस्तकमा, माग त तिमीलाई दिइनेछ, खोज त तिमीले भेट्टाउनेछौ। अनि म यही वचनलाई चाहिँ माग्थेँ। तर अनि पछि चाहिँ मैले थाहा गरेँ कि मसँग भएको कुरामा त परमेश्वरले दिनुहुन्न रहेछ, तर जब मलाई खाँचो हुन्छ अनि त्यसपछि चाहिँ परमेश्वरले जुटाउनु हुने रहेछ भन्ने कुरा मैले थाहा पाएँ। अनि त्यो कुरामा पनि फेरि मैले तपाईँहरूलाई एउटा गवाई आशिष पनि बाँडेको थिएँ। अनि मलाई चाहिँ केही समयमा धेरै टी सर्टहरू मन परेको थियो, टी सर्टहरू लाउनु मन लागेको थियो, गरम जाडोमा चाहिँ तातो तातो, यो धेरै वर्षको अगाडिको कुरा है, मैले तपाईँहरूको बिचमा पनि बाँडेको थिएँ यो कुरा। अनि मैले त्यो लुगा लाउनलाई मलाई टी सर्टहरू चाहिएको थियो, मलाई अहिले बाहिर जाँदा पनि छैन, मलाई लाउनु पर्यो, बाहिर यसो हिँड्दाखेरि घरमा त बस्दा त कति छ ठिकै छ, तर बाहिर जाँदा चाहिँ अलिकति तातो न्यानो लगाएर चट्ट हिँड्नु पाए हुन्थ्यो भन्ने प्रकारको थियो। अनि मैले चाहिँ त्यो पैसा जम्मा गरिरहेको थिएँ किन्नु पर्यो भनेर है, मैले पहिला तपाईँहरूलाई पनि भनिसकेको थिएँ। अनि त्यसपछि प्रार्थना गर्दै जाँदाखेरि एकचोटि हामी एकजना पास्टरको घरमा पुग्यौँ। अनि त्यहाँनिर चाहिँ अनि त्यहाँ पुग्दा कुराकानीहरू गर्दा त्यहाँनिर बच्चाहरू रहेछ, बच्चाहरू पनि उहाँहरूले राख्नुभएको रहेछ। अनि त्यसपछि भित्रीबाट चाहिँ मलाई चाहिँ के भयो भने, तँलाई त्यो टी सर्ट त्यत्तिकै प्रभुले दिई जुटाउनुहुन्छ, बरु यो नानीहरूको लागि केही गर, केही गर, अब पैसा छ यति थोरै छ होइन, तर यति पैसा फेरि उहाँहरूलाई दियो भने यो नानीहरूलाई यसो गर्नु है भन्यो भने पनि पुग्दैन, लाजै लाग्ने। अब मैले के गर्ने के गर्ने भनेर फेरि पवित्र आत्मासँग प्रार्थना गर्दा चाहिँ अनि उनीहरूको लागि चाहिँ खानेकुराहरू किनेर चाहिँ उनीहरूले त्यो पैसा सबै एउटा नराखिकन म बरु होस् टी सर्ट मलाई चाहिँदैन, त्यो तातो लुगा भेस्ट सेस मलाई केही चाहिँदैन भनेर होस् अब जे छ त्यसमा म सन्तुष्टि छु भनेर चाहिँ मैले के गरेँ त किनेर ती पास्टरको घरमा चाहिँ मैले त्यो बच्चाहरू थुप्रै थियो, त्यो बच्चाहरूलाई चाहिँ मैले उनीहरूको लागि भनेर चाहिँ उहाँहरूलाई दिएँ। तपाईँहरूलाई थाहा छ नि, केही समयपछि केही हप्तापछि परमेश्वरले मलाई, मैले त एउटा मात्रै टी सर्ट किन्छु भने त्यो मोटो बाक्लो होइन स्वेटर जस्तै किन्छु भने, तर परमेश्वरले मलाई तिनवटा जुटाउनु भयो। हालेलुया। मैले मागेको पनि थिइनँ, तर कोही प्रभुको जनद्वारा जुटाउनु भयो। बुझ्दै हुनुहुन्छ नि? तर ठिक समयमा ठिक खाँचोमा जब मलाई ठ्याक्कै चाहिएको थियो त्यो समयमा ठ्याक्कै प्रभुले जुटाउनु भयो। यहाँनिर मैले भन्नु खोजेको के भने चाहिँ, जब तपाईँ परमेश्वरको चुनिएको व्यक्ति हुनुहुन्छ नि, जब तपाईँ परमेश्वरलाई अति प्रेम गर्नुहुन्छ नि, अनि उहाँ चाहिँ तपाईँलाई चाहिँ एकदम उहाँको तपाईँ प्रिय बन्नुहुन्छ। जस्तै तपाईँले श्रीमान श्रीमतीमा गर्लफ्रेन्ड बोयफ्रेन्डको बिचमा मेरो प्रिय मेरो डार्लिङ यस्तो खालको होइन, यो चाहिँ यसमा चाहिँ स्वार्थ हुन्छ है, तर प्रभु येशू ख्रीष्टमा स्वार्थ छैन। एकदम तपाईँहरू एक एकजना चाहिँ येशूको प्रिय हुनुहुन्छ। हालेलुया। तपाईँ अति नै प्रिय भनेको के हो? घनिष्ठ, यो नङ र यो मासु जस्तै हो। तर तपाईँले कहिले प्रार्थना गर्दा भनेको नपुग्ला, मागेको कुरा प्रभुले नदेला, त्यति बेला तपाईँलाई धेरै चित्त दुख्ला होइन। त्यति बेला जानुहोस् प्रभु येशूको अगाडि घुँडा टेक्नुहोस्, रुनुहोस्। तपाईँहरू चर्चमा आउनुहोस्, यहाँ अगाडि आएर घुँडा टेकेर प्रभुसँग एक्लै प्रार्थना गरेर रुनुहोस्। चाहे मानिसले जेसुकै भन्नुहोस् जेसुकै किन नभन्नुहोस् होइन, तर तपाईँ र परमेश्वर येशू ख्रीष्टको सम्बन्ध होस्। भन्नुहोस् येशू, येशूलाई पुकार्नुहोस्। हालेलुया। किनकि तपाईँले भन्नु सक्नुहुन्छ म चाहिँ येशूको लागि छानिएको व्यक्ति हुँ। हालेलुया, हालेलुया। हामी हेर्नेछौँ पहिलो थेसलोनिकी 1:4 तपाईँहरूले पल्टाउन सक्नुहुनेछ। पहिलो थेसलोनिकी 1:4 यहाँनिर यस्तो लेखेको छ, भाइ हो। यहाँनिर भाइहरूलाई मात्रै होइन, हामी सबै दिदीबहिनी सबैजनालाई हो है, छोरीहरूलाई पनि हो है, दिदीबहिनीहरूलाई पनि हो। तपाईँहरूलाई थाहा छ हामीले कतिचोटि हामी बाइबलमा देख्छौँ प्रायः छोरा हो भाइ हो मात्र हामी देख्छौँ, त्यहाँनिर दिदीबहिनी लेखेको देख्दैनौँ। अनि एउटा कुरा हामीले बिर्सिनु हुँदैन, त्यहाँनिर दिदीबहिनी पनि दाजुभाइहरूसँग टाँसिएकै हुन्छ। अब कसरी भन्नुहुन्छ भने प्रभु येशू ख्रीष्टले 5000 जनालाई खुवाउनु भएको हामीले देख्छौँ नि होइन। त्यहाँनिर गनिएको छ कसमा, को मात्रै गनिएको छ? पुरुषहरू मात्रै गनिएको छ होइन। तर त्यहाँनिर बच्चाहरू पनि थियो होला, स्त्रीहरू पनि थियो होला होइन, थियो, बच्चाहरू पनि थियो होइन, वृद्ध वृद्धीहरू थियो, बुढाबुढीहरू थिए, तर उनीहरूलाई चाहिँ यिनीहरू पनि थियो भनेर भनेको छैन, स्त्रीहरू यतिजना भनेर भनेको छैन, किनकि त्यहाँ सबै गाँसिएको हामी देख्दछौँ। अनि यहाँनिर त्यो भन्छ, भाइ हो परमेश्वरको प्रियहरू तिमीहरूलाई उहाँले चुन्नुभएको हामीलाई थाहा छ। हालेलुया। हामी चाहिँ परमेश्वरमा चाहिँ के भएको छ?
चुनिएको। हामी एक एकजनालाई थाहा हुनुपर्छ, म बोलाइएको मात्र होइन, परमेश्वरमा येशू ख्रीष्टले मलाई बोलाउनु मात्र भएको होइन, तर उहाँले मलाई के गर्नुभएको छ? छान्नु भएको छ, चुन्नु भएको छ भन्ने कुरा हामीले यो कुरालाई चाहिँ याद गर्नुपर्दछ। जसरी प्रभु येशू ख्रीष्टले तपाईँलाई चुन्नुभयो होइन, चुन्नुभयो, अब के गर्नुहुन्छ? प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँलाई एउटा सुन्दर भाँडो बनाउनुहुन्छ होइन, सुन्दर, राम्रो सुन्दर। मान्छेहरूले, हामी देख्छौँ नि, मान्छेहरूले त्यो मालीले बनाउँछ नि, भाँडाकुँडाहरू बनाउँछ, माटोको भाँडाहरू हामी देख्छौँ, गमलाहरू, अहिले त प्लास्टिकको गमलाहरू बनाउनु थालिसकेको छ होइन। अनि त्यहाँ हामी देख्छौँ एकदम राम्रोसँगले बनाएर पेन्टिङ गरेर होइन, कति सुन्दर सुन्दर मान्छेलाई मनपर्दो, नचुने नचर्किने। अझै हामी देख्छौँ तराईतिर त माटोको भाँडामा अझै पानी राख्छ, त्यो चिसो हुन्छ भनेर, एकदम गर्मीमा चिसो खानको लागि। अनि माटोको भाँडाहरूमा, गाग्रीहरूमा पानी राखेर खाने पिउने गर्छन् है। अनि यसरी नै तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ आफ्नै हातले बनाउनु भएको हो। हालेलुया। जसरी एउटा तपाईँले जब अब सम्झिनुहोस्, जब तपाईँ पेन्टिङ गर्नुहुन्छ होइन, केही फुलहरू बनाउनुहुन्छ अथवा केही बनाउनुहुन्छ, अथवा तपाईँहरूले होइन केही माटोको भयो अथवा कुनै लुगाहरू भयो सिलाउनुहुन्छ अथवा केही बनाउनुहुन्छ, तपाईँहरूले त्यो बनाइसकेपछि के गर्नुहुन्छ? तपाईँ आफै खुसी हुन्छ नि होइन। जस्तै कुनै मिसिनको सामान भयो, जस्तै आज यहाँ दाजुभाइहरूले यहाँनिर यस्तो बनायो, उनीहरू कति खुसी भयो, हो हामीले यसरी बनाउन सक्यौँ, सफल हुन सक्यौँ होइन, कति खुसी भयो नि। यसरी नै परमेश्वरले चाहिँ तपाईँहरूलाई एक एकजनालाई चाहिँ परमेश्वरले आफ्नै हातले रच्नु भएको हो। हालेलुया। अनि उहाँले चाहिँ तपाईँलाई सिर्जाउनु भयो होइन त, उहाँको चाहिँ तपाईँ चाहिँ एउटा सृष्टि हुनुहुन्छ, परमेश्वरको आफ्नै हातको के हुनुहुन्छ? सृष्टि हुनुहुन्छ। हामी एफिसी 2:10लाई हेर्नेछौँ। एफिसी 2:10मा यस्तो लेखिएको छ, किनकि हामी असल कामको निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हालेलुया, हालेलुया। बुझ्नुभयो नि, त्यो खराब कामको लागि होइन, खराब कुरा खाना पिउनको लागि होइन, तर असल असल कामको लागि, असल असल खानेकुराहरू तपाईँहरूको मुखबाट पसुन् भनेर, नचाहिँदो कुरा होइन। परमेश्वरले एउटा मान्छेले चाहिँ, म तपाईँहरूको बिचमा फेरि पनि भन्छु, एकजना जवान मान्छेले सोधेछ, किन चुरोट खानुहुन्न भन्छ क्रिस्चियनहरूले? बाइबलमा त लेखेको छैन त चुरोट खानु हुँदैन भनेर, होइन, चुरोट खानु हुँदैन भनेर लेखेकै छैन, किन खानु हुँदैन त भन्दाखेरि अनि एकजना अगुवाले भन्नुभएछ कि परमेश्वरले यति यति राम्रो सुन्दर कुराहरू बनाइदिनु भएको छ, मुख बनाइदिनु भएको छ, अनि भित्र होइन पेटहरू पाचन क्रियाहरू बनाइदिनु भएको छ। हामी जे पनि खान्छौँ त्यो खाएको कुराहरू पचाउने होइन, पाचन क्रियाले चाहिँ काम गरेर त्यसलाई के गर्छ, बाहिर फाल्ने काम गर्छ। बुझ्नुभयो नि, बाहिर फाल्ने काम गर्छ। तर जब त्यो चुरोट खान्छ, चुरोट चाहिँ कहाँबाट फाल्ने, त्यसको धुवाँ कहाँबाट फाल्ने, कहाँबाट फाल्ने? कहीँबाट जाँदैन, टुप्पीबाट पनि गएन होइन, नाकबाट पनि गएन, कानबाट पनि गएन, त्यो फोक्सोमा जान्छ भनेर चाहिँ उहाँले बताउनु भएको छ। जब त्यो धुवाँ जब तपाईँले तान्नुहुन्छ, त्यो तानेको धुवाँ चाहिँ भित्री फोक्सोमा पर्छ। अनि त्यो बिस्तारै अलि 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 गर्दै त्यो जब त्यो मान्छेले खाइबस्छ नि, त्यो खाएको मान्छेले चाहिँ अलि अलि गर्दै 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 त्यो फोक्सोलाई चाहिँ ड्यामेज पार्छ। अनि उसलाई चाहिँ के हुन्छ, एउटा खोकी हुन्छ नि, सुक्खा खोकी। अनि जतिसुकै औषधि खाँदाखेरि पनि तपाईँहरूलाई थाहा छ नि, प्लास्टिकमा पानी हाल्दा त्यो पानी प्लास्टिकमा बस्छ? बस्दैन नि होइन। हामीलाई सुरक्षा दिन्छ। जस्तै तपाईँले प्लास्टिक ओढ्नुहोस्, पानी परेको बेलामा तपाईँ भित्र भिज्छ त? भिज्दैन नि होइन। त्यस्तै त्यो फोक्सोलाई चाहिँ त्यो धुवाले के गर्छ त, त्यो धेरै चुरोट खाएकोले गर्दाखेरि त्यो भित्र धुवा पसेर चाहिँ फोक्सोलाई चाहिँ त्यसले कभर गरिदिन्छ। त्यो धुलोले चाहिँ, धुवाले चाहिँ, धुलो होइन धुवाले, सरी है, धुवाले चाहिँ अनि त्यसलाई चाहिँ कभर गरेकोले गर्दा जतिसुकै हामीले पानी खाँदा खोकी लाग्छ, औषधि खाँदा पनि त्यसलाई छुँदैन। त्यो यस्तो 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 जान्छ, फेरि आफै त्यो लाग्दैन। अनि त्यही कालोले के हुन्छ, अनि मानिसको त्यसको फोक्सोलाई चाहिँ खराब पार्छ भनेर चाहिँ उहाँले भन्नुभएछ। त्यसैले परमेश्वरले हामीलाई जुन कुरा खानेकुराहरू असल कुराहरू दिनुभएको छ, जुन कुरा हामी खाएर पचाउन सक्छौँ, त्यो कुराहरूलाई मात्रै हामीले लिनुपर्छ, ग्रहण गर्नुपर्छ भनेर चाहिँ उहाँले बताउनु भएछ। अनि यहाँनिर हामी देख्छौँ कि हामी चाहिँ परमेश्वरमा असल कामहरूको निम्ति होइन सिर्जिएका हौँ। येशूमा हामीले विभिन्न, तपाईँहरूले विभिन्न आफ्नो वरदान अनुसारको विभिन्न तपाईँहरू काम गर्नुहुन्छ, अफिसतिर जानुहुन्छ, बिजनेसहरू गर्नुहुन्छ होइन, विभिन्न विभिन्न छ कामहरू तपाईँ गर्नुहुन्छ, ती सबै असल कुराहरूको लागि। तर यी सबैबाट चाहिँ परमेश्वरलाई नै महिमा हुने भएको होस्। हालेलुया। अनि यो कुराहरूलाई चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन कि म चाहिँ, तपाईँले कहिलेकाहीँ तपाईँहरूलाई लाग्छ होला म चाहिँ केही कामको छैन, म बिना कामको, मैले केही गर्न सकिनँ होइन, कसैलाई केही गर्न सकिनँ, म बिना कामको रहेछु भनेर नभन्नुहोस्। तपाईँले आफ्नो मुखले आफूलाई नसराप्नुहोस्, त्यो पनि एउटा श्राप जस्तै हो है। तपाईँले आफूले आफूलाई चाहिँ आशिष दिनुहोस्। हालेलुया। आफूले आफूलाई चाहिँ आशिष दिनुहोस्। मैले अहिले गरेको छु, सकिनँ, अब म सक्छु, म दिन सक्छु। हालेलुया। केही गर्न सक्छु, किनकि म चाहिँ येशू ख्रीष्टले उहाँको आफ्नै हातको, उहाँको हातको के हो, म सिप हो होइन। उहाँले बनाउनु भएको, यो बनाउने मान्छेले कति मेहनत गरेको छ होइन। हामी देख्छौँ नि काठको मान्छेले बनाउनु टक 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 अलिकति बिग्रिन्छ कि भए भनेर कति सुन्दर प्रकारले बनाउनुहुन्छ होइन। यस्तै उहाँको हातको सिप हो म भन्ने कुरा चाहिँ तपाईँले पनि बिर्सिनुहुन्न। अनि अर्को कुरा चाहिँ के छ भने तपाईँले कसैको घरतिर यहाँ देख्नुहुन्छ होला, अनि जस्तै यहाँ हाम्रो यहाँ विमला सिस्टरको घरको अगाडि देख्नुहुन्छ, गेटको अगाडि त्यहाँ तपाईँले देख्नुहुन्छ विमला निवास भनेर लेखेको देख्नुहुन्छ होला होइन, विमला निवास भनेर लेखेको छ। त्यस्तै अब कसैको घरमा अब मैले अर्को पनि कहाँ देखेको थिएँ, कन्दवा निवास भनेर गेटमा लेखेको थिएँ है। अनि अब तपाईँले थाहा पाउनुहुन्छ यो घर कसको रहेछ हौ भनेर यसो हेर्दाखेरि के देख्नुहुन्छ, विमला निवास अथवा कन्दवा निवास देख, ए यो त कन्दवाको घर पो रहेछ, ए यो त विमला सिस्टरको घर पो रहेछ होइन, यसरी चिनिन्छ नि। हालेलुया। यसरी नै हामी चाहिँ के छौँ, पवित्र आत्माको निवासहरू हौँ। हालेलुया। अनि हामी चाहिँ पवित्र आत्माको मन्दिर हौँ। एउटा कुरा हामीले अघि हामी के थियौँ, प्रभु येशूले हामीलाई छान्नुभयो, चुन्नुभयो। त्यसपछि हामी कसरी भन्दा चाहिँ प्रभु येशू आफैले नै आफ्नो हातले हामीलाई सृष्टि गर्नुभयो, उहाँले आफैले रच्नुभयो, उहाँले आफैले आफ्नै सिप अनुसार कल्पना गरेर कति मिठो थियो होला त्यो रहस्य कुराहरू होइन, उहाँले कति मजाले त्यो कल्पना गरेर हामीलाई सृष्टि गर्नुभयो। सायद यसको यहाँ मिलेन होला भनेर फेरि यस्तो गर्दै होइन बनाउनु भयो होला तपाईँ हामी एक एकजनालाई। तर हामी चाहिँ के गर्छौँ, यहाँ ऐनामा जान्छौँ, मेरो यो भएन, यो त्यो भएन भन्। म पहिला प्रभु येशूलाई नचिनेको बेलामा, ग्रहण नगरेर के गर्थेँ, आमा सबैले मलाई चिम्सी चिम्सी भनेको गर्दा तेरो त चोया, त्यो बाँसको चोया काट्दा काट्दै त्यो चोया त उछिटेर आएर तेरो आँखै नै काटेर यस्तो चिम्सी भएको होला भन्थ्यो सबैले। अनि मलाई त्यो भन्दा चाहिँ एकदम एकदम रिस उठेर चाहिँ पछि आमालाई सोधेँ, ओ आमा मलाई किन यस्तो जन्माएको, मेरो आँखा किन सानो पारेर जन्माएको भन्दै कराएको थिएँ मैले है। अनि आमाले भन्यो, त्यो तँलाई तेरो आँखा बनाउने मेरो हातमा छ र भन्नुभएको थियो है। यो कुरा आमाले बिर्सिनु भयो होला, तर आमालाई मैले यसरी भन्दाखेरि आमाले त्यही भन्नुभयो। अनि त्यसपछि आमाले मलाई हात्तीको उदाहरण दिनुभयो, तैँले हात्ती देखेछस् भन्नुभयो त्यसपछि है। अनि म चाहिँ गनगनिँदै थिएँ, मलाई सबैको आँखा ठुलो ठुलो छ, मेरो मात्र आँखा किन चिम्से भन्दै म चाहिँ यसरी नै गनगनिरहेको थिएँ। त्यति बेला आमाले भन्नुभयो, तैँले हात्ती देखेछस् भनेर। त्यो हात्ती मैले कति देखाइदिएँ त्यो इन्डियामा कति सजाने त्यो रातितिर आएर हात्तीले खेदाएर भाग्दैन त हामी भन्यो क्या। त्यसको आँखालाई राम्ररी हेर भन्नुभयो क्या। पछि फेरि मामा घर जाँदा राम्ररी हेर, त्यस हात्ती कत्रो ठुलो हुन्छ, त्यसको आँखा सानो हुन्छ भनेर त्यसरी मलाई चाहिँ उदाहरण दिनुभयो। तर हेर हात्तीको कति मान्छेहरूले कति त्यसलाई आदर गर्छ, त्यसलाई कति इज्जत दिन्छ, हेर त्यसलाई हेर त कति सम्मान गर्छ भनेको। ए अब म पनि हात्ती जस्तै भएँ त भनेर चाहिँ मैले यसरी नै भनेको थिएँ है। त्यति बेला म क्रिस्चियन थिइनँ, मैले प्रष्ट भनिरहेको छु है। अनि त्यो कुराहरूलाई होइन, तर परमेश्वरले हामीलाई जुन प्रकारले उहाँले हामीलाई बनाउनुहुन्छ, हामीलाई चाहिँ उहाँको सृष्टि, उहाँको हातले हामीलाई कुन प्रकारले हामीलाई सुहाउँछ, कस्तो प्रकारले उनलाई सुन्दरता होइन, कस्तो राम्रो देख्छ भन्ने प्रकारले नै, ह्यान्डसम देख्छ भन्ने प्रकारले नै उहाँले हामीलाई चाहिँ बनाउनु भयो। हालेलुया। अनि यहाँनिर मैले भन्दै थिएँ कि पवित्र आत्माको मन्दिर तपाईँ हुनुहुन्छ। म भन्नुहोस् त सबैले, म पवित्र आत्माको मन्दिर हो भन्नुहोस् न। अब पवित्र आत्माको मन्दिर भएपछि यो भित्र कस्तो हुन्छ होला? फोहोर हुन्छ कि सफा हुन्छ होला? सफा हुन्छ। हालेलुया। अनि थाहा अघि मैले भने निवास, यो त पवित्र आत्माको मन्दिर हो, यो मान्छे क्रिस्चियन, यो त पवित्र आत्माको एकदम पवित्र आत्मामा एकदम भएर हिँड्छ नि, होइन, उहाँ त एकदम प्रभुमा छ नि, यस्तो होस् क्या, उसले देख्ने बित्तिकै त्यो थाहा पाओस्। अघि मैले भने जसरी हामी यो घर फल्नाको पो रहेछ, होइन, हामीले देख्ने बित्तिकै भन्छ कसै कसैले अब डक्टर फल्ना भनेर राखेको छ गेटमा कसैले, होइन, ए यो त डक्टरको घर पो रहेछ भनेर हामी थाहा पाउँछौँ नि। यस्तै उनीहरूले थाहा गर्न सकोस् र हामीले पनि थाहा गर्न सक्नुपर्छ, म चाहिँ परमेश्वरमा छु, उहाँको सिफो र पवित्र आत्माको मण्डली, होइन, शरीर म हो। हामीले चाहिँ कहिले पनि बिर्सिनु हुँदैन, म आफैले हामीले कहिले पनि बिर्सिनु हुँदैन। हालेलुया। अनि हामीले चाहिँ भन्नु सक्नुपर्छ, कहिलेकाहीँ हामी आफै के गर्छौँ, हाम्रो आफ्नै शरीरबाट चाहिँ हामी असन्तुष्ट जनाउँछौँ ऐनामा हेरेर, है। अनि त्यति बेला त्यसलाई इन्कार गरिहाल्नु, येशूको नाममा हट यस्तो कुरा, यो शरीर त के हो? पवित्र आत्माको मन्दिर हो। चाहे नेप्टे च्याप्टे होस्, चाहे मेरो आँखा चिम्से होस्, होइन, जेसुकै होस्, चाहे म राम्रो होस् नराम्रो होस्, तर म के हो? परमेश्वर पवित्र आत्माको मन्दिर हो। ममा चाहिँ पवित्र आत्मा ममा बास गर्नुहुन्छ। हालेलुया। यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन है। पहिलो कोरिन्थी 6:19 यहाँ यस्तो लेखिएको छ, म पढेर सुनाइदिनेछु, आज धेरै कष्ट म तपाईँहरूलाई दिन्न। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ। हालेलुया। परमेश्वरबाट चाहिँ हामीले पवित्र आत्मा पाएका छौँ। अब म भन्न चाहन्छु, यहाँ भएको प्रत्येक प्रभुको जनहरूले सुन्नुहोस्। जब तपाईँको साथीभाइहरू अन्य जातिहरू हुँदछन्, प्रभु येशू ख्रीष्टलाई विश्वास नगरेकाहरू हुँदछन्, जब तपाईँसँग घुलमिल गर्दछ कि त्यो पवित्र आत्मा तपाईँमा भएको पवित्र आत्माले उसको जीवनमा पनि काम गर्नु सकेको छ। हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ, जब दाउद राजालाई राजा साउलले चाहिँ जब मार्नु पठाउँछ उसको सेनाहरूलाई, जहाँ त्यहाँ त्यो डाँडामा छ अरे, त्यो दाउद त्यहाँनिर आराधना गरिरहेछ अरे, लु जाऊ त्यहाँनिर गएर मार, गएर त्यसलाई मारेर कि त पक्रेर ल्याऊ भनेर पठाउँदाखेरि त्यो दलहरू जाँदाखेरि त्यहाँनिर चाहिँ पुरा प्रभुको जनहरू अगमवक्ताहरू पनि थिए। त्यहाँ धेरैजनाले चाहिँ परमेश्वरको आराधना गरिरहेको थिए। अनि जब तिनीहरू चाहिँ दाउदलाई पक्रेन भनेर त्यो हुलभित्र पसे, आराधना गरिरहेको ठाउँभित्र जब पसे, पस्दाखेरि के भयो तपाईँलाई थाहा छ? उनीहरूले प्रभुलाई विश्वास गरेका छैनन्, परमेश्वरलाई विश्वास गरेका छैनन्, तर पवित्र आत्माले के गर्यो? उनीहरूलाई पनि अभिषेक गरेर गर्दाखेरि के भयो? उनीहरूले पनि परमेश्वरको आराधना गर्न थाले। हालेलुया। आज तपाईँहरू चाहे काममा होस्, चाहे ड्युटीमा होस्, चाहे अफिस कलेज जहाँसुकै हुनुहोस्, तपाईँहरूको साथीभाइहरू अन्य जातिहरू होला, होइन, प्रभु येशूलाई विश्वास नगरेको होला, तर तपाईँ त प्रभु येशूको मन्दिर हुनुहुन्छ, पवित्र आत्माको मन्दिर हुनुहुन्छ। अनि तपाईँभित्र पवित्र आत्माले बास गरेको छ। अनि तपाईँ बोल्दाखेरि, रहँदा बस्दाखेरि पनि तपाईँको ती बोलीहरूले तपाईँ उनीहरूको साथीभाइहरूलाई चाहिँ पवित्र आत्माको अभिषेक उनीहरूमा जाओस्। हालेलुया, हालेलुया। अनि यहाँबाट हामी थाहा पाउन सक्छौँ कि तपाईँ चुनिएको जाति हो भनेर है। यहाँ छ, तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हो। कहिलेकाहीँ हामी बिर्सिन्छौँ यो शरीर परमेश्वरको मन्दिर हो, पवित्र आत्माको मन्दिर हो भन्ने कुरा हामी बिर्सिन्छौँ। अनि त्यसैले हामी आफ्नै खुसीहरू गर्दछौँ। अनि हामी के हुन्छौँ? आफै क्रोधित हुन थाल्छौँ, होइन, रिसहरू गर्न थाल्छौँ, होइन, एकअर्कालाई भनेको सुन्दैनौँ, होइन, हामी एकअर्कालाई अटेरीपनामा गइरहेका हुन्छौँ, किनकि त्यो हामी बिर्सिरहेको छौँ। यो म बोलिरहेको, म हिँडिरहेको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भन्ने कुरा चाहिँ बिर्सिरहेको हुन्छौँ। म नै हुँ भनेर प्रकारले हामी हिँडिरहेकोले गर्दाखेरि हामी आफूले आफूलाई धोका दिइरहेको हुन्छौँ। र त्यसैले अनि परमेश्वरले के भन्नुभएको छ? जब तिमीहरूलाई सङ्कष्ट आइपर्छ, दुःख आइपर्दछ, अनि तिमीहरू मेरो अगाडि रुनेछौ, कराउनेछौ, अनि मलाई पुकार्नेछौ, त्यति बेला म मेरो कानहरू बन्द गर्नेछु, तिमीहरूको कुरा सुन्दिनँ भन्नुभएको छ। बुझ्दै हुनुहुन्छ नि तपाईँको प्रार्थना किन उत्तर आएन भनेर? यो यसबाट थाहा पाउनुहोस्। हामीले प्रभुको अगाडि हामी आफूलाई, हाम्रो प्राण आत्मा शरीरलाई नै तयारी गर्नुपर्छ परमेश्वरमा स्थिर रहनुपर्छ, चाहे सुखमा होस् चाहे दुःखमा होस्, हामी प्रभु येशू ख्रीष्टलाई बिर्सन हुन्न। हालेलुया। येशू ख्रीष्टले चाहिँ तपाईँलाई चुन्नुभयो। तपाईँले कहिलेकाहीँ थाहा छ, मैले पहिला पनि भनेको थिएँ, तपाईँको घरमा सबैजना होइन, सबैजनाहरू मध्येमा तपाईँलाई मात्रै चुन्नुभयो, तपाईँ बोलाइनुभयो येशूमा, तपाईँ मात्रै क्रिस्चियन हुनुहुन्छ। किन होला? आफूले आफूलाई प्रश्न गर्नुभएको छ भनेर मैले यो पनि भनेको थिएँ, यही पुलपिटबाट भनेको जस्तै लाग्छ मलाई, किनकि तपाईँ चुनिएको हुनुहुन्छ। हालेलुया। तपाईँद्वारा चाहिँ अरूहरूले चाहिँ प्रभुलाई विश्वास गरून्, प्रभु येशू ख्रीष्टलाई चिन्न सकोस्, अनि तपाईँको कुराहरूलाई उनीहरूले सुन्न सकोस्, आदर गर्न सकोस्, मान्न सकोस् भनेर। बुझ्दै हुनुहुन्छ नि? मैले पहिला पनि भन्न गइरहेको थिएँ होइन, तपाईँले देख्नुहुन्छ पास्टर बुवा हुनुहुन्थ्यो, पास्टर बुवादेखि अरू कोही पनि थिएन, प्रभुमा कोही पनि आउनु भएको थिएन। अनि त्यसमा सजिलो प्रकारले आएन, तर त्यहाँ चाहिँ के भयो, सङ्घर्ष हुँदै लड्दै पड्दै लड्दै। यहाँ औँला देख्नु भएको छ नि सबैजनाले, सबै यो सिधा बराबर मिलेको छ त? मिलेको छ? छैन नि। तल माथि, तल फेरि यता, तल फेरि माथि, यस्तो छ नि होइन। हाम्रो प्रभुको छोराछोरीहरूको जीवन पनि यस्तै हो, तर हामी प्रभुमा स्थिर रहनुपर्छ। त्यही भएर प्रभुले भन्नुभयो, जागा रहु अनि प्रार्थना गर। अब जागा रहु प्रार्थना गर भन्ने बित्तिकै नसुतिकन यत्तिकै बसेर दिनरात बसेर प्रार्थना गर भन्नु पनि भन्नुभएको छैन। हामीले हरेक कुराहरूमा हामीले प्रार्थना गर्ने। तपाईँहरू कहिलेकाहीँ आउनु सक्नुहुन्छ, शनिबारको दिन मात्रै होइन, कहिलेकाहीँ तपाईँहरू भ्याउनुहुन्छ, आउनुहोस् अगाडि यहाँ आएर चर्चमा आउनुहोस् भने यहाँ घुँडा टेकेर प्रार्थना गर्नुहोस्, आफ्नो लागि अरू कसैको लागि तपाईँहरू गर्न सक्नुहुन्छ। हालेलुया। अनि त्यो मैले भनेको छु, तपाईँहरू चाहिँ यस संसारमा परमेश्वरले तपाईँलाई चुन्नुभयो, बोलाउनुभयो, अनि एउटा प्रभु येशू ख्रीष्टको एउटा गवाही हुनलाई, हालेलुया, उहाँको नाउँको प्रचार गर्नलाई। ती सबै कसरी हुन्छ? पवित्र आत्मा त जब तपाईँमा आउनुहुन्छ अनि त्यसपछि चाहिँ तपाईँले निडरसँगले नडराइकन तपाईँले प्रचार गर्न सक्नुहुनेछ। तपाईँलाई थाहा छ नि, पत्रुस पहिला कस्तो थियो? डरपोक जस्तै थियो होइन त, डरपोकै भनौँ न। जब येशू ख्रीष्ट मर्नुभयो अनि उहाँ त मरिसकेर अब उहाँ के गर्नु थाल्यो, के भयो, उसलाई त के सोच्नु थाल्यो, ल अब हाम्रो गुरु पनि छैन, अब के गर्ने, कता जाने। आज मण्डली त्यस्तै हुन्छ, अलिकति पास्टर अगुवाले अलिकति हेरेन केही भनेन भने विश्वासीहरू त्यस्तै हुन्छ, ए अब के गर्ने, मण्डलीमा कसो गर्ने, यो मेरो मण्डली हो, यो मैले गर्नुपर्छ भन्ने प्रकारको हुनुपर्छ हामीहरू। अनि त्यो बेला त्यस्तै भयो पत्रुस, ए। तर जब प्रभु येशू ख्रीष्ट बौरी उठ्नु आउनुभयो, बौरी उठेर आउनुभयो, अनि जब उहाँले चाहिँ भन्नुभयो, जब तिमीहरूले चाहिँ माथिबाट होइन, जब शक्ति पाउनेछौ, पवित्र आत्मा तिमीहरूमाथि आउनेछ, अनि तिमीहरूले शक्ति पाउनेछौ, अनि संसारको पृथ्वीको अन्तिमसम्म के हुनेछौ, मेरो गवाही हुनेछौ। हालेलुया। त्यो भएपछि त्यसपछि के भयो, जब उनीहरू एउटा ठाउँमा कोठामा प्रार्थना गरिरहेको बेलामा जब पवित्र आत्मा उहाँहरूमाथि आउनुभयो, आउनुभएपछि के भयो होला? पत्रुस चुप लाएर बस्यो होला त? माछा मार्नु गयो, देख्नु भएको छ? छैन, गएन। त्यसपछि उसले बाहिर निस्केर के गरेछ? प्रचार गरेछ, नडराइकन। हालेलुया, हालेलुया। त्यो पवित्र आत्मा उहाँले पाउनुभएको आत्मा, पवित्र आत्मा आज तपाईँले पनि पाउनुहुनेछ एक एकजनाले। हालेलुया। तर तपाईँले त्यो पवित्र आत्मा माग्नुपर्छ येशू प्रभुसँग, प्रभु मलाई त्यो पवित्र आत्माको शक्ति मलाई दिनुहोस्। हालेलुया। म प्रचार गर्न सकौँ मेरो साथीहरूलाई, कलेजमा उनीहरूलाई, स्कुलमा उनीहरूलाई, मेरो साथीहरूलाई एकछिन टाइम हुँदा उनीहरूलाई म प्रचार गर्न सकौँ, येशूको बारेमा उनीहरूलाई म सुनाउन सकौँ, तपाईँ येशूको बारेमा उनीहरूलाई म भन्न सकौँ। अनि यो शक्ति चाहिँ हामीले पवित्र आत्मासँग जब हामी माग्छौँ अनि उहाँले जब हामीलाई दिनुहुन्छ, त्यसपछि हामीलाई कसैलाई पनि डर लाग्दैन भन्नलाई पनि, चाहे त्यो गीत गाउनलाई होस् चाहे नाच्नलाई होस्, हामीलाई डर लाग्दैन। किन? पवित्र आत्माले हामीलाई भर्नुभएको हुन्छ उहाँको शक्तिले। त्यहाँ पत्रुसलाई पनि त्यस्तै भयो। हालेलुया, हालेलुया। हामीले देख्छौँ नि प्रेरितको 8मा, तपाईँहरूले धेरैजनाले पढिसक्नु भएको छ, धेरैजनाले कण्ठ पनि गर्नुभएको होला। अनि येशू ख्रीष्टले कति मानिसहरूले चाहिँ आफ्नो यो अमूल्य जीवनलाई चाहिँ के गर्छ, खेरो फालिरहेको हुन्छ। ए म काम नलाग्ने, ए यस्तो।
यस्तो गरेर बहानामा जिरहेको हुन्छ उनीहरू चाहिँ। अनि त्यो समयमा पनि हामीले हाम्रो प्रभु येशू ख्रीष्टको बारेमा त्यो साथीलाई यदि तपाईँले बताउनु सक्नुभएको छैन, भन्नु सक्नुभएको छैन भने पवित्र आत्मासँग सहायता माग्नुहोस्, उहाँसँग शक्ति माग्नुहोस्। हालेलुया। उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ। कहाँबाट सुरु गर्ने भन्ने कुरा पनि उहाँले नै बताइदिनुहुन्छ पवित्र आत्माले। हालेलुया। तपाईँले डराउनै पर्दैन, हामीले डराउनै पर्दैन। अनि हामी एउटा गवाही हुन सक्छौँ। आमेन। अनि तपाईँले कहिले नसोच्नुहोस् यो संसारमा म जन्मेर कस्तो यस्तो भयो। जस्तै अब इक्जाम्पल, छोराछोरीहरूले बाउआमालाई केही कुरा माग्ला अनि दिनु सकेन भने के भन्छ, त्यसो भए मलाई किन जन्माएको त, होइन, किन मलाई दिन नसक्ने भए, मैले मागेको कुरा दिनुहुन्न भने मलाई किन जन्माएको त? यस्तो कुराहरू हामीले कहिले पनि बोल्नु हुँदैन। हालेलुया, हालेलुया। किनकि सबैको लागि परमेश्वरले आफ्नो योजना राख्नुभएको छ, भविष्य उहाँले दिनुभएको छ। हालेलुया। जस्तै इक्जाम्पल, यहाँ अगाडि एउटा फुल मात्रै हामी रोप्छौँ, अनि यो फुलमा चाहिँ धेरै पानी भएर मरेको हो यो। कहिलेकाहीँ हामी धेरै अति नै भयो भने पनि यस्तो हुन्छ प्रभुमा है। हामीले होसियार हुनुपर्दछ। हामी यस पृथ्वीमा हाम्रो प्रभु येशूको योजना अनुसार हामी जन्मिएका छौँ। अनि एउटा आमा बुवालाई चाहिँ उहाँले के गर्नुभएको छ, एउटा माध्यम मात्र बनाउनु भएको हो। हामीले यो कुरालाई धन्यवाद पनि दिनुपर्छ प्रभुसँग। ती आमाहरूले बुवाहरूले जसले हामीलाई यस पृथ्वीमा एउटा शरीरमा जन्माउनु भयो, ती कोखहरूको लागि, ती आमा बाउको ती कोखहरूको लागि धन्यवाद प्रभु, हामीले धन्यवाद दिनुपर्छ। जसले मलाई यो संसारमा ल्याउनलाई, यो संसार देखाउनलाई, तपाईँको सुसमाचारको प्रचार गर्नलाई मेरो ती आमा बुवालाई तपाईँले प्रयोग गर्नुभयो, उहाँद्वारा मलाई यहाँ ल्याउनु भएको लागि धन्यवाद येशू, हामीले दिन सक्नुपर्छ। हालेलुया। चाहे हाम्रो आमा बाउ काम लाग्ने होस् नलाग्ने होस्, के गर्नु पर्यो, हामीले धन्यवाद दिन सक्नुपर्छ। किनभने परमेश्वरले चाहिँ हाम्रो जीवनमा असल प्रकारको होइन योजनाहरू राखिदिनु भएको छ, भविष्यहरू हामीले कहिले पनि बिर्सिनुहुन्न। यर्मिया 29:11 सबैलाई मनपर्छ, सायद धेरैजनालाई पनि कण्ठ पनि होला यो पद, सबैले कण्ठ गर्नुभएको होला है। अहिले मैले यसो याद गर्छु, हरेक मण्डलीमा यो पद चाहिँ लिएकै हुन्छ, जवान जन्मोस् होइन, सबैमा यो पदलाई चाहिँ राखेकै हुन्छ। तपाईँले पनि यो जब तपाईँलाई निराशा लाग्छ, हाम्रो जवान छोराछोरीहरू, यता हाम्रो आमा दिदीबहिनीहरू, दाजुभाइहरू, तपाईँले यो पदलाई लिनुहोस्। परमेश्वरले त मेरो लागि असल कुराहरू राखेको छ, म कता बटारिँदैछु, होसियार होइ, होसियार होइ भन्ने कहिलेकाहीँ ऐनामा गएर पनि आफूले आफूलाई भन्दै गर्नुपर्छ है। हालेलुया। अनि अर्को कुरा छ, तपाईँ चाहिँ स्वतन्त्र भएको व्यक्ति हुनुहुन्छ। येशू ख्रीष्टले तपाईँलाई स्वतन्त्र गराउनु भएको छ। हालेलुया, हालेलुया। हामी धेरै पापको दासमा होइन, पापको बन्धनमा हामी बाँधिएका थियौँ। सायद हुनसक्छ हामी मृत्युको मुखसम्म पुगेका थियौँ होला, तर प्रभु येशू ख्रीष्टले चाहिँ त्यो मृत्युको मुखबाट हामीलाई निकालेर ल्याउनु भएको छ। भनेको मतलब चाहिँ नर्कको मुखमा परमेश्वरले, येशू ख्रीष्टले स्वर्ग र नर्क बनाउनु भयो। नर्क त मान्छेको लागि बनाएको होइन नि त, होइन, बनाएको त मान्छेको लागि होइन नि, त्यो दुष्टको लागि, त्यो भूतको लागि बनाएको। त्यो भूत, भूत, भूत भन्दा चाहिँ रात पऱ्यो भने त भूत भन्दा चाहिँ डर लाग्छ होला है। त्यो भूत जब तपाईँलाई डर लाग्छ नि, ओइ भूत तँसँग म डराउँदिनँ, तँ लुसिफरको त स्वर्गदूत होइन, प्रभु येशूले तँलाई टक्क तँलाई झार्दैन, तँ भूत बनेको त नि भड्केको भनेर हामीले भन्न सक्नुपर्छ। मुसाले खस्याक गरेर एक्लै हुनु त घरमा, मुसाले अथवा सामुएलले खस्याक गरेर अबे भूत आएको के हो भन्छ होइन। प्रभुको विषय, प्रभुको छोराछोरीहरू है, हामी यस्तो कुराहरूबाट होसियार हुनुपर्दछ। अनि किन भन्दा चाहिँ यो चाहिँ हो पुरानो कुरा, पुरानो कुराले चाहिँ हामीलाई छोडिरहेकै हुँदैन क्या, कतै कतै बानी राखेको हुन्छ। कति मान्छेको बानी हुन्छ प्रभुमा आइसकेर पनि कति वर्ष, 15 वर्ष, 20 वर्ष, अनि यहाँ घाँटी छोयो भने गएर फुक्ने बानी, त्यो के गरेको थियो गर्छ के। यस्तो कुराहरूमा पनि हामी होसियार हुनुपर्छ। पहिला अनि मैले एकजना दिदीले त्यसरी यस्तो गरेर गएर फुकेको देखेको थिएँ। अनि मैले भने त्यो चाहिँ के गर्नुभएको भनेर सोधेको थिएँ। अनि त्यसरी यहाँ घाँटीमा छोएर फुकेन त गाँड निस्किन्छ अरे नि त अनि भनेर भन्नुभएको थियो क्या। अनि मैले भने हट, कहाँ निस्किने भए त पहिल्यै निस्किहाल्थेँ नि, त्यो अब अहिले कहाँ निस्किन्छ, निस्किँदैन। अनि प्रभुलाई मैले प्रभुसँग चाहिँ पहिला पहिला मान्छेहरू कतिजनाको बानी हुन्छ होइन, पहिलाको जुन मान्दै आएको रीतिरिवाजको होइन, अलिकति लड्दा खुट्टामा छुँदा होइन, त्यसको पुकार नाम पुकारिरहेको हुन्छ। अनि म पनि त्यस्तै थिएँ एक समयमा, पुकार्ने गर्थेँ, चाहे त्यो भाँडा झरोस्, चाहे कसैलाई खुट्टाले लागोस्, चाहे के होस्, खन्द्राङ खुन्द्राङ भएपछि त्यो संसारमा जुन पहिला मानिन्थ्यो त्यसको नाम लिन्थेँ। तर पछि प्रभुमा आइसकेपछि मेरो मुखमा चाहिँ फेरि कहिले पनि आमा आएन है। सत्य कुरा म बोल्दैछु यहाँ, आमा अरू भएपछि आमा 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 यस्तो भएछ आमा भन्छ नि होइन, तर अँ अनि मेरो मुखमा मैले जहिले पनि प्रभुले नै लिएर आउँथेँ। पहिला पनि ईश्वर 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 भनेको होइन प्रभु परमेश्वर। जब प्रभुमा आएँ अनि प्रभु त्यो जुन नाम आउँथ्यो ठोकिँदाखेरि त्यो आउँथ्यो, त्यसलाई मैले परिवर्तन गरेर प्रभु येशू, नामै येशू, के भयो भने येशू, झऱ्यो भने येशू, के भने येशू प्रभु, हालेलुया। अनि मैले कहिलेकाहीँ भन्छु धेरै आमाको नाम लिन्छ, कसरी त बाउको नाम पनि लिनु नि भनेर भन्थेँ क्या मैले चाहिँ। आमा भन्थेँ क्या, के आमा भनेर बाउ पनि भन न भन्थेँ क्या। अनि आज पनि म भन्दै गरेँ, कसले अब भन्दै गरेँ, कसलाई मैले भन्दै गरेँ, बाउको नाम लिएन कहिले त, बाउ ड्याडी यस्तो पनि लियो न है। हालेलुया। यो चाहिँ भनेको के भनेर चाहिँ मैले भन्नु खोजेको चाहिँ जुन पुरानो, जुन सानैदेखि जुन कुराहरू हामी लागू गर्दै आइरहेको हुन्छौँ त्यो कुराले चाहिँ बाँधिरहेको हुँदो रहेछ। तर जब हामी ख्रिस्टमा आउँदछौँ त्यो कुरालाई चाहिँ हामीले हटाउनु पर्छ, त्यो कुराहरूबाट चाहिँ हामीले छुटकारा पाउनुपर्छ, स्वतन्त्र पाउनु पर्दछ। हालेलुया, हालेलुया। मैले दर्शन पाउँदाखेरि, येशू ख्रिस्टको दर्शन पाउँदा अहिलेसम्म थाहा छ है मलाई। अनि मैले यसरी बिहानको समयमा यसरी हेर्दाखेरि एकदम घाम झुल्किरहेको थियो, एकदम रातो रातो भएर घाम मजाले क्लिक्क झुल। अनि मैले यस्तो हेरेँ, अनि हेरिसकेपछि मैले भने कि हे प्रभु, यो घाम बनाउने परमेश्वरलाई म पुज्छु, त्यो परमेश्वर कहाँ हुनुहुन्छ? मैले देखेको सपनामा देखेको दर्शन म भन्दैछु है तपाईँलाई। अनि त्यसपछि म कहाँ हुनुहुन्छ, म उहाँलाई नै पुज्छु, त्यही प्रभुलाई पुज्छु। मैले यस्तो भन्दाखेरि एउटा केटी आयो, त्रिशुल बोकेको केटी चाहिँ ढ्याक्कै मेरो अगाडि आयो, ठ्याक्कै त्यो घामलाई पनि छेलिदियो। बुझ्दै हुनुहुन्छ नि, यो दर्शन चाहिँ मेरो बाउलाई पनि मैले सुनाएको थिएँ। अनि त्यसले चाहिँ ढ्याक्कै त्यो छेलिदिएपछि अनि के भन्यो भने त्यसलाई होइन, त्यसलाई होइन, त्यो आइमाईले चाहिँ यहाँ एउटा त्रिशुल यसरी बोकेछ, यसरी समातेर, त्यसलाई होइन, मलाई पुज, मलाई आराधना गर, मलाई पूजा गर, मलाई यस्तै भन्यो त्यसले। तैँले चिताएको, तैँले भनेको कुरा सबै पुर्याइदिन्छु। अनि मैले त्यसलाई के भन्यो भने यस्तो हट भनेर मेरो हातले यसरी त्यसलाई यस्तो ठेलेँ मैले, हट, त्यसरी बसिरहेको थियो। अनि मैले त्यसलाई ठेलेँ, हट, तैँले मेरो घाम छेलिस्। मैले यसरी नै भने त्यसलाई, तैँले मेरो त्यो घामलाई छेलिस्, म यो घाम बनाउने प्रभुलाई नै पूजा गर्छु, यो घाम बनाउने प्रभुलाई नै के गर्छु, पूजा गर्छु भने। त्यो भनेपछि त्यसले मलाई यस्तो गरेर औँला ठहरे राखेर त्यो कता गयो थाहा भएन। बुझ्दै हुनुहुन्छ नि, दर्शन, त्यो दर्शन चाहिँ अहिलेसम्म हो। त्यो दर्शन मैले 17 वर्षको हुँदाखेरि पाएको थिएँ। हालेलुया, 17 वर्ष, अहिले त म 50 निर पुगिसकेँ, 50 पुग्यो भन्दा पनि हुन्छ। अनि त्यसपछिदेखि हेर्नु, मैले कहिले पनि ख्रिस्टको विरुद्धमा कामहरू गर्नुबाट बाँचेँ। जब मेरो हातमा बाइबल आयो अनि म एकदम होसियार हुन थालेँ। बाउआमाले कुटे पनि, भाइ बहिनीले कुटे खुवाए पनि, पोल सुनाए पनि, मलाई यति थाहा थियो, प्रभु येशू चाहिँ थाहा थियो, येशू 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 मलाई सहायता गर्नुहोस्, येशू, खालि मेरो मुखमा येशू नै हुन्थ्यो। अनि यहाँनिर चाहिँ अनि के भयो, छुटकारा पाएँ, स्वतन्त्र पाएँ मैले। अब जाँड छान्थ्यो, जाँडबाट पनि स्वतन्त्र, हालेलुया। जाँड पकाउनु पर्थ्यो, बनाएर राख्नु पर्थ्यो, रक्सी बनाउनु पर्थ्यो, रक्सी बनाएर राख्नु पर्थ्यो, बेच्न लानु पर्थ्यो, यस्तो कुराहरूबाट पनि छुटकारा पाएँ। हालेलुया, हालेलुया। त्यसपछि ख्रिस्टको प्रचार सुरु भयो। अनि प्रभुलाई महिमा होस्, हालेलुया। अनि आज तपाईँहरू पनि प्रभु येशू ख्रिस्टमा स्वतन्त्र हुनुहोस्। उहाँले तपाईँलाई स्वतन्त्र गरिसक्नु भएको छ। फेरि पनि कहीँ त्यो लुकेका कुराहरू केही छन् भने ती कुराहरूबाट पनि तपाईँ स्वतन्त्र हुनुहोस्, हालेलुया। र भन्नुहोस्, म त छानिएको व्यक्ति हो, चुनिएको व्यक्ति हो, अथवा म छोरा हो, नाम आफ्नो पुकार्दै भन्नुहोस्। अनि परमेश्वरले तपाईँलाई जब तपाईँलाई छुनुहुनेछ, तपाईँले आफै महसुस गर्नुहुन्छ, भित्रबाट तपाईँले एउटा शान्ति आउनेछ। अहिले चाहिँ हामी कहिलेकाहीँ त्यही पुरानो कुराहरूलाई लिइराखेका हुन्छौँ। अनि हामी धेरै वचनमा देख्छौँ बितेका कुराहरूलाई हामीले भुलिदिउँ भनेर, भुलिदिनु त यदि हामी त्यो बितेका कुराहरूलाई फेरि कुरा गरिराख्छौँ भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। बुझ्दै हुनुहुन्छ नि? कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ। पहिला के हुन्छ, तिम्रो मुखबाट कुवाक्यहरू ननिस्कोस् भने के हो? फोहोर कुराहरू, छाडा शब्दहरू ननिस्कोस्। अनि यस्तो कुराहरूले चाहिँ नसुन्नेलाई होइन आनन्द लाग्छ, नबोल्दाखेरि आफूलाई आनन्द आउँछ। यस्तो कुराहरू अनि बोल्दाखेरि पनि अरूलाई आशिषित हुने कुराहरू बोल्नुहोस् भनेर चाहिँ बाइबलले बताउँदछ। तपाईँहरूलाई थाहा होला, तपाईँहरू पनि एक समयमा होइन संसारमा रहँदाखेरि खतरा बोल्नुहुन्थ्यो होला है, खतरै बोल्नुहुन्थ्यो होला। तर प्रभु येशूमा आइसकेपछि के हुनुभयो? तपाईँ परिवर्तन हुनुभयो, असल भयो, असल व्यक्ति हुनुभयो। ती नरिवल होइन, बाहिर कस्तो चाम्रो हुन्छ, भित्र कति कस्तो हुन्छ, नरम, कस्तो मिठो होइन, अरूले खाँदा पनि तपाईँ त्यस्तै हुनुभएको छ। हालेलुया, हालेलुया। अनि हामीले याद गर्नुपर्छ, म चाहिँ अब ख्रीष्टमा नयाँ भइसकेको व्यक्ति हुँ। मैले मिना दिदीलाई सोध्ने गर्थेँ, म दिदी भन्छु, काकी, तर म प्रायः दिदी नै भन्ने गर्छु। उहाँलाई सोधेको थिएँ, दिदी अनि क्रिस्चियन भइसकेपछि होइन, मैले के सोधेको थिएँ भने यदि चर्चमा गयो भने, प्रार्थना गर्नु गयो भने, तपाईँहरूसँग गयो भने अनि त्यो पास्टरले सबै थाहा पाउँछ भनेर मैले यसरी सोध्थेँ। अनि त्यो पास्टरमा चाहिँ येशू प्रभु नै ओर्लिएर आउँछ उसको शरीरमा भनेर भन्थेँ। अनि पवित्र होइन, ईश्वर आउने होइन कि पवित्र आत्मा चाहिँ उहाँको जीवनमा आउनुहुन्छ भन्नुहुन्थ्यो। त्यो चाहिँ मैले किन सोधेको थाहा छ? हाम्रोमा के हुन्छ, गाउँघरमा धामी हुन्छ, टङ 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 टङ, अनि त्यसपछि के भन्छ, देउता आयो भनेर अनि उफ्रिनु थाल्छ होइन, हो कि होइन? सबैलाई थाहा छ नि। अनि त्यसपछि ऊ बग्न थाल्छ, अनि बग्न थाले सुन्नेहरू ओ देउता बोल्यो भन्छ नि होइन। त्यही चाहिँ हामीले सानैदेखि त्यो देख्दै आएकोले गर्दाखेरि चाहिँ अनि मैले त्यही कुराको चाहिँ प्रश्न गरेको थिएँ दिदीलाई। अनि येशू चाहिँ सिधै आएर त्यो पास्टरकोमा पस्छ भनेर भनेको थिएँ मैले यसरी नै। अनि दिदीले भन्नु होइन, पवित्र प्रभु येशू चाहिँ परमेश्वर हुन्छ, उहाँले चाहिँ उहाँको आत्मा चाहिँ परमेश्वरले चाहिँ उहाँको आत्मा चाहिँ उहाँलाई हालिदिनुहुन्छ, पवित्र आत्माले उहाँलाई भर्छ। अनि कसै त्यो चाहिँ अगमवक्ताहरूद्वारा बोल्नुहुन्छ, कसै कसैलाई त्यो अगमबाणी दिनुहुन्छ, अब तिम्रो लागि प्रार्थना गर्नु छ कसैले। अनि त्यो फेरि म बुझ्दिनँ थिएँ यो अगमबाणी भनेको के हो होइन, अगमवक्ता भनेको के हो, त्यति बेला म बुझ्दिनँ थिएँ, त्यही पनि म टाउको अँ अँ भनेर सुनिरहन्थेँ। अनि उहाँले चाहिँ जब प्रभुले चाहिँ उहाँलाई बोल भन भनेको बेलामा चाहिँ ती पास्टरहरूले चाहिँ जब उहाँले त्यो तपाईँमाथि प्रार्थना गर्दाखेरि हात राखेर प्रार्थना गर्दाखेरि देख्दाखेरि चाहिँ अनि उहाँले चाहिँ प्रभुले भन भनेको कुराहरू चाहिँ देखेपछि चाहिँ उहाँले भनिदिनुहुन्छ। अनि त्यो सबै त्यो पापहरू गरेको जे जे नराम्रो नराम्रो बोलेको पनि भनिदिनुहुन्छ भनेर मैले यसरी नै सोध्ने गर्थेँ। प्रभुले भन्नुहुन्छ नि, अब यस्तो तिमी बोल्दो रहेछौ, न यस्तो अबदेखि नबोल, यस्तो सबै भन्छ नि भने त अब म त चर्च जाँदिनँ है भने त्यसपछि है, किन भन्दा म धेरै फटाहा कुरा पनि बोल्थेँ नि त होइन, भरे यत्रो मान्छेको अगाडि नै बोल्छ भनेको, अँ बोल्छ भन्नुहुन्छ नि भने बेइज्जत भइहाल्छ नि त्यसो भने त भनेर मैले चाहिँ यसरी नै भन्ने गरेको थिएँ। तर अहिले चाहिँ के छ, धेरै प्रभुको जनहरूले फल्ना फल्ना भन्दै प्रार्थना गरिदिनुहुन्छ नि, मेरो पनि नाम पुकारे हुन्थ्यो भइरहेको छ अहिले चाहिँ। हालेलुया। अहिले चाहिँ के त होइन, प्रभुको तपाईँहरूले देख्नु भएको छ र युट्युबमा हेर्दै हुन्छ होइन, त्यहाँ प्रभुको जनहरूले फल्ना भन्छ, यसरी भनिरहँदै अगमबाणी बोलिदिइरहेको हुन्छ, प्रार्थना गर फल्ना व्यक्ति यस्तो यस्तो यहाँ आऊ भन्दै प्रार्थना गरे। अनि लाग्छ अनि मलाई पनि बोलाइ हुन्थ्यो, मेरो पनि नाम पुकार्दै हुन्थ्यो, प्रभु त्यसलाई देखाइदिनु न भन्ने गर्छ अहिले चाहिँ, तर देखाउनु नै हुन्न। मैले पहिला एकचोटि युथ मिटिङ थियो, अनि हामी सबैजना प्रार्थना थियो, अनि हाम्रो क्वायर टिमहरू चाहिँ जति सबै चाहिँ यतापट्टि साइडमा बसेको थियो, ठ्याक्कै पुलपिटको यता साइडमा बस्ने हाम्रो ग्रुपहरू चाहिँ। अनि त्यसपछि त्यहाँनिर पुरा प्रभुको काम सुरु भयो। अनि त्यो यति धेरै त्यो चर्च यति लामो थियो परसम्म। अनि यताबाट एकजना त्यो वक्ताले चाहिँ आएर प्रार्थना गर्नु थाल्यो, अन्य भाषामा प्रार्थना गर्दै पवित्र आत्मामा पुरा प्रार्थना गर्दै भन्नु थाल्यो। अनि उहाँले आँखा चिम गरेर चाहिँ भन्नु थाल्यो, एउटा यस्तो के अरे पछाडि एउटा यस्तो निलो लुगा लगाएको मान्छे छ, त्यो प्रभुले यस्तो भन्दै हुनुहुन्छ, त्यो को त अगाडि आइज, म प्रार्थना गरिदिन्छु, अगाडि आइज भन्यो। अनि निलो लुगा त थुप्रै थियो, फेरि निलो लुगा लाउने, कुर्ता लाउने पनि थियो, सर्ट लाउने पनि थियो।
थुप्रै थियो, यति धेरै थियो। अनि उसले भन्दै थियो, त्यो चाहिँ एकदम पछाडि बसेको छ भनेर थियो। अब पछाडि पनि थुप्रै थियो, हामी त आँखा खोलेर छिटो छिटो खोलेर हेरिहाल्यो क्या, हो कि होइन, अब यसले भनेको ठिक हो कि यो वक्ताले जानी जानी भने हो कि भनेर चाहिँ आँखा पनि खोली, मैले चाहिँ खोलिहालेँ होइन, खोलेर हेर्न थालेँ। यसो त भर्खर थिएँ नि त प्रभु, भर्खर आइरहेको, अनि हेर्न थालेको। अनि यो चाहिँ फेरि कोही पनि उठेन, किन धेरै उनीहरूलाई पनि कन्फ्युज भयो होला सायद होइन, होइन मैले निलो लगाएछ भने उसले उसो निलो। अनि फेरि त्यो वक्ताले फेरि आँखा चिम्लेर फेरि भन्नुभयो, त्यसको चाहिँ नाकको त्यो छेउमा कालो कोठी छ भनेर भनिदिनु भयो। त्यो भनेपछि चाहिँ जुरुक्क उठ्यो, प्रभु हालेलुया भन्दै उठ्यो त्यो। एकैजनाको मात्रै रहेछ त्यो चाहिँ, हालेलुया, निलै लुगा लगाएको, तर उसको चाहिँ कोठी रहेछ। अनि उहाँले भनिदिनु भयो, अनि त्यसलाई बोलाउनु भयो, अगाडि बोलाएर अनि परमेश्वरले तँलाई यस्तो भन्दै हुनुहुन्छ, तैँले यस्तो गर भनेर चाहिँ उहाँलाई पुरा चेतावनी अर्थीहरू दिइराख्नु भएको। अनि त्यतिखेर मलाई चाहिँ डर लाग्थ्यो, ओ मेरो पनि नाम पुकार्छ कि केही भन्छ कि भनेर यस्तो सोचिरहेको थिएँ है, तर बोलाएन होइन। अनि हामी यहाँ देख्दछौँ हामीहरू चाहिँ ख्रीष्ट येशूमा स्वतन्त्र भएको व्यक्तिहरू हौँ। अनि हामीलाई पनि प्रभु येशूले चाहिँ एक एकजनाले ती भक्तहरूले नबोलाए पनि येशू ख्रीष्टले चाहिँ तपाईँलाई दिनदिनै बोलाउनुहुन्छ। हालेलुया। हामी गाउँछौँ नि गीत होइन, जबसम्म तपाईँले मेरो आवाजलाई सुन्नुहुन्न म तपाईँको ढोकामा के गर्छु, पर्खिरहनेछु, ढकढकाइराख्नेछु। तपाईँ त्यस्तो प्रकारले गर्नुहोस्, प्रभुको अगाडि जानुहोस्, आराधना गर्नुहोस्, निदाउँदै भए पनि प्रार्थना गर्नुहोस्। म त निदाउँदै भए पनि प्रार्थना गरिरहेको छु, कहिले निदाउँदो रहेछ हट भने फेरि हालेलुया भन्दै होइन, कहिले एयरफोनमा कहिले एयरफोन लगाउँछ, वाट्सएप लगाएर ठुलो लगाएर साह्रै निद्रा लाग्यो चाहिँ अनि त्यहाँ लगाएर आउँदैन, वाट्सएप चाहिँ गर्छु, गर्न थाल्छ नि। गर्नुहोस्, तपाईँले केही कुरा प्रभुसँग माग्नु पर्दैन, सबै थाहा छ प्रभुलाई। तपाईँको सानो सानो कुरा पनि थाहा छ, तपाईँलाई के कुराको आवश्यकता छ, घर गाडी जग्गा जमिन सबै कुराको, रुपियाँ पैसाको, कामको, सबै कुराको, सुस्वास्थ्यको, स्वास्थ्यको सबै कुरा थाहा छ प्रभु येशूलाई। मात्र प्रभु येशूलाई तपाईँले के गर्नुहोस्, आराधना गर्नुहोस्, प्रभुको नाउँलाई मात्रै उच्चारण गर्नुहोस्। हामीले छौँ नि थुप्रै गीतहरू होइन, पवित्र पवित्र प्रभु भन्छ, योग्य तपाईँ योग्य। अघि हामीले यहाँ गाइरहेको थियौँ नि, विजय विजय चाहिँ येशूमा छ, हालेलुया, विजय येशूमा छ भन्दा हामीले गाइरहेको थियौँ। तपाईँ विजयभन्दा विजय छ, हामीले उहाँको नाउँलाई हामी वर्णन गर्न सक्छौँ। तपाईँ गर्नुहोस्, प्रभु अगाडि जानुहोस्। तर तपाईँलाई धेरै निद्रा लाग्छ है, फेरि प्रष्ट कुरा भनिदिइहालेको। त्यति बेला तपाईँले निन्द्रालाई मार्नुपर्छ। त्यति बेला तपाईँले भन्नु सक्नुहुन्छ, पवित्र आत्मा प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो, भन्नुभएको छ, वचनमा भन्नुभएको छ, आत्मा त साँच्ची नै जोसिलो छ, शरीर दुर्बल छ, तर मेरो शरीरलाई पनि जोसिलो बनाइदिनुहोस् प्रभु, आत्मालाई पनि शरीरलाई पनि, जसले गर्दा म घुँडा टेकेर तपाईँको आराधना गर्न सकौँ। हालेलुया। हामीले यो भन्न सक्नुपर्छ। अनि प्रार्थना गर्नै पर्छ भन्दै घुँडा टेकेर आयो भने हुँदैन। पहिला बाइबल स्कुल कलेजहरूमा बिहान 5 बजी उठेर प्रार्थना गर्छ। पहिला मैले दिनेश भाइलाई पनि भनिरहेको थिएँ, पछि भाइलाई थाहा भएछ, हो रहेछ, हो रहेछ, गाह्रो हुन्छ है, त्यहाँ जे पनि गर्दा यस यस ओके हस् हस् भन्नुपर्छ। हामी चाहिँ प्रभुको जनहरू चाहिँ यस हुन्छ हस् धन्यवाद हुने व्यक्ति हुनुपर्छ। हालेलुया। त्यो नै हो हाम्रो आशिष। हालेलुया। तर हामीलाई यो संसारमा भएको कारणले गर्दा संसारको कुराहरूले, संसारमा अल्झाउने कुराहरूले चाहिँ के गर्छ, हामीलाई धन्यवादी हुन दिँदैन, स्वतन्त्र हुन दिँदैन। यी कुराहरूबाट पनि होसियार हुनुपर्छ। मैले त नयाँ जन्म पाइसकेको छु, म नयाँ सृष्टि हो। अनि मैले यो कुरा पनि दिदीलाई सोधेको थिएँ, अनि जब तपाईँहरूले दिदी बप्तिस्मा लिनुहुन्छ नि, अनि त्यो बप्तिस्मा भनेको के हो भनेर मैले सोधेको थिएँ। अनि उहाँले भन्नुभयो, जब त्यो बप्तिस्मा लिँदाखेरि जब तिमी पानीभित्र यसो टक्क लगाएर डुब्छौ नि, डुब्दाखेरि चाहिँ तिमी संसारका लागि जति पनि जन्मेदेखिको अहिलेसम्म जति पनि भुल गल्ती पापहरू चाहिँदो नचाहिँदोहरू जे जे गरेछ होइन, मूर्ति पूजादेखि लिएर व्यभिचारदेखि लिएर जे जे गरेछ ती सबैको लागि तिमी चाहिँ यसुसँग अब गाडियौ, सिद्धियौ, डिलिट भइसक्यो है भनेको। जब तिमी पानीबाट बाहिर उठ्छौ, अनि त्यो उठ्दाखेरि चाहिँ अब के भयो, तिमी येशूमा नयाँ जन्म, नयाँ जन्मिएको भयो। जस्तै एउटा बालक जन्मिन्छ नि होइन, आमाको कोखबाट बालक जन्मियो, त्यो बालकलाई केही कुरा थाहा हुँदैन। त्यस्तै तिमी चाहिँ एउटा ख्रिस्टमा नयाँ जन्म पाएको व्यक्ति हुनेछौ भने। अनि त्यसपछि फेरि के प्रश्न गरे थाहा छ, ए त्यसो भए बप्तिस्मा लिइसकेपछि जब त्यो पानीबाट बाहिर आएपछि अनि पहिला कुराहरू सबै बिर्सिन्छ त दिदी? मैले यही सोधेँ फेरि। अनि दिदीले भन्नुभयो, अँ बिर्सिन्छ।
त्यसै भन्नुभएछ। उहाँ चाहिँ अहिले इजरायलको अहिले पास्टर हुनु भइसकेको छ। उहाँ चाहिँ अहिले पास्टर हुनुहुन्छ। एकचोटि उहाँ यहाँ पनि आएर प्रचार गरिसक्नु भएको छ, यहाँ आउनुभएछ है, प्रचार गरिसक्नु भएको छ उहाँले, उहाँलाई पर चर्चमा होला। अनि मैले उहाँलाई यही सोधेको थिएँ, अनि उहाँले त्यही भन्नुभएको थियो, कति कुराहरू रहन्छ तर त्यो कुराहरूलाई, त्यो बितेको कुराहरूलाई चाहिँ हामीले कहिले पनि बाहिर निकाल्नु हुँदैन, त्यो सिद्धिसक्यो भनेर चाहिँ उहाँले भन्नुभयो। अब हामी चाहिँ स्वतन्त्र भएको व्यक्तिहरू हौँ। अनि यहाँ त्यही भन्दैछ कि हामी चाहिँ अब के भएका हौँ, स्वतन्त्र भएको व्यक्तिहरू हौँ। अब म तपाईँलाई एउटा हात्तीको बारेमा भन्छु। तपाईँले धेरैजनाले जूतिर चितवनमा हात्ती देख्नु भएको छ है, हात्तीको खुट्टामा साङ्लो पनि देख्नु भएको छ नि, देख्नु भएको छ कि छैन? प्रायः सबैले देख्नु भएको छ होइन? अनि त्यो हात्तीलाई चाहिँ त्यो साङ्लाले बाँधेको हुन्छ खुट्टामा। अनि त्यो एकैचोटि ठुलो भएर त्यसलाई बाँधेको होइन, त्यो साङ्लेले, त्यो साङ्ले ठुलो साङ्लो हुन्छ है। तर त्यो जब त्यो बच्चा हुन्छ नि, बच्चा जन्मेदेखिको त्यो हात्तीलाई चाहिँ खुट्टामा बाँधिन्छ साङ्लोले, त्यो हात्ती चकचक नगरोस्, यताउता नजाओस् भनेर है, त्यसले कामहरू नबिगारोस् भनेर। अनि ठिक्क मानिसले मात्रै त्यसलाई तह लगाउनका लागि, सिकाउनका लागि त्यसलाई चाहिँ बाँधिएको हुन्छ। अनि त्यो सानो बच्चालाई त्यो साङ्लोले बाँधेकोले गर्दाखेरि जब ऊ जवान हुन्छ, त्यो हात्ती ठुलो हुन्छ होइन, त्यति बेला अनि त्यही अनुसारको के गर्छ, फेरि साङ्लो लगाएको हुन्छ उसको खुट्टामा, होइन त, लगाएको हुन्छ। अनि त्यही भएको कारणले गर्दा त्यो हात्ती कहीँ जानु खोज्दाखेरि पनि के हुन्छ, त्यो साङ्लोले उसलाई ताने जस्तो हुन्छ। देख्नु भएको छ नि, ताने जस्तो हुन्छ। तपाईँले एउटा कुरा याद गर्नुहोस्, यदि त्यसले चाह्यो भने के त्यसले त्यो साङ्लो चुडाउन सक्छ कि सक्दैन होला? सोच्नुहोस् त, सक्छ कि सक्दैन? सक्छ। तर उसको दिमागमा चाहिँ के हालिदिएको छ, सानैदेखि त्यो छुट्याउनु नसक्ने। हालेलुया। ऊ स्वतन्त्र हुन पाउँदैन त्यो साङ्लोबाट। बुझ्दै हुनुहुन्छ नि? यस्तै शैतानले चाहिँ हाम्रो जीवनमा है त्यसरी नै त्यसले साङ्लोले बाँधे जस्तै बाँधेको हुन्छ, केही न केही सानो कुराहरूमा, त्यो केही न केही सानो कमजोरीहरूमा त्यसले बाँधिरहेको हुन्छ। यस्तो कुराहरूबाट चाहिँ के हुनु पर्यो, हामी स्वतन्त्र हुनु पर्यो। हालेलुया, हालेलुया। तपाईँले आफ्नो त्यो साङ्लोहरूलाई बाँधेको छ भने छुट्याउनुहोस्। गलाती हामीले देख्छौँ त्यहाँ 5 को होइन 19-20 भएको कुराहरू तपाईँको जीवनमा छ भने त्यसलाई हटाउनुहोस्, त्यो साङ्लोलाई तोड्नुहोस् यीशुको नाउँमा। हालेलुया, हालेलुया। गलाती 5 को 19-20 हामी देख्दैछौँ, 20 अनि 21 पनि तपाईँले हेर्नुहोस्, पढ्नुहोस् त्यो। यदि ती कुराहरूले, ती पुरानै कुराहरूले तपाईँलाई ती हात्तीलाई बाँधेको जस्तै साङ्लोले बाँधिँदैछ भए, बाँधिराख्नु भएको छ भने आजैदेखि तपाईँले अब म ठुलो भइसकेँ, येशू ख्रीष्टमा म आइसकेँ, म स्वतन्त्र हुँ, त्यो साङ्लोलाई म छुडाउन सक्छु भनेर चाहिँ तपाईँले छुट्याउनुपर्छ। हालेलुया। पवित्र आत्मासँग सहायता माग्नुहोस्, शक्ति माग्नुहोस्, पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, येशूको नाममा मलाई सहायता गर्नुहोस्। अनि प्रभु येशूसँग भन्नुहोस्, प्रभु येशू तपाईँ मसँग हुनुहोस्। हालेलुया, हालेलुया। मैले तपाईँहरूलाई फेरि म एउटा गवाई भनेर अब छुट्नेछु, यहाँबाट सकिसकेको छ। एकचोटि धेरै 5 दिनसम्म कोरोनाकै समयमा होला, 5 दिनसम्म म धेरै साह्रो एकदमै बिमार भयो, ओछ्यानको ओछ्यानमा हस्पिटल पनि गएन। अनि त्यसपछि के भयो भने मेरो टाउको चाहिँ झर्लाई जस्तो हुने गरेर दुख्ने, जिउहरू पनि त्यस्तै डेन्जर प्रकारले दुख्ने। अनि प्रार्थना म गरेको गरेकै गरेको छु। अनि लास्टमा गएर अन्तिममा चाहिँ मैले के भनेर प्रार्थना गरेँ, त्यसलाई म 4 बजी उठेर प्रार्थना गरेँ। त्यो समयमा 4 बजी ट्याक्कै घोडा टेकेर प्रार्थना गर्दाखेरि अनि मैले माइग्रेनको लागि प्रार्थना गर्न थालेँ, अरू पास्टरहरूको लागि प्रार्थना गर्न थालेँ, अरू अगुवाहरूको लागि, विश्वासीहरूको लागि त मैले गरिनँ, सिधै भन्नुपर्छ होइन, पास्टरहरूको लागि गर्न थालेँ। त्यो समयमा उहाँहरूलाई कति कष्ट होला, विश्वासीहरूलाई हेर्नुपर्ने होइन त्यो, अनि उनीहरूलाई कस्तो मानसिक तनाव परिरहेको होला। यो कुराहरूमा चाहिँ येशूको नाउँमा भन्दै निस्किहाल भन्दै यसरी प्रार्थना गर्दाखेरि त्यो बेलामा मैले अचम्म प्रकारले महसुस गरेँ एउटा शक्ति, ठक्कै के एउटा के चाहिँ मेरो शरीरबाट निस्केर गएको मैले महसुस गरेँ। हालेलुया। म आफै छक्क परेँ त्यो बेला चाहिँ, आँखै खोलिन्चल भयो त्यो प्रार्थना गरिरहन, टक्कै क्या केले मलाई बाँधिरहेको जस्तो थियो, टक्क त्यो चाहिँ निस्केर गएको मैले थाहा पाएँ, महसुस गरेँ है। अनि म त्यसपछिदेखि म चङ्गाइ भएँ। हालेलुया। अनि गएको दिनमा पनि, गएको महिनामा पनि एकदम मलाई एक्कासी पेट दुखेर बाँच्नु न मर्नु जस्तो भयो। लो, अनि एकछिनमा ल मेरो त मर्ने दिन पो आएछ कि क्या हो यस्तो भयो, पेटले पो जान लाग्यो क्या, म त यस्तो प्रकारको पेट त कहिले दुखेको थिएन भनेर यतातिर पनि दुख्छ भने म त गाह्रो भयो, टोइलेट जान्छु त्यही बेहोस होला जस्तो भयो, गाह्रो भइसक्यो। अनि पास्टरबाट हस्पिटल जाने हो जाने हो भनेर अब यस्तै भने त जानुपर्छ भने, तर टोइलेट गएर आएर भित्र कोठा बसेर मैले 3 चोटि मात्रै येशू प्रभुलाई पुकारेँ, येशू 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 भने 3 चोटि। त्यसपछि म घ्याप्पै घोप्टो पारेर बसेँ। हालेलुया। नाटक गरेको जस्तै भयो। हालेलुया। देख्ने गवाईहरू उहाँहरू हुनुहुन्छ त्यहीँ। टोइलेटमा यसो समातेर म गाह्रो परेर यस्तो भएर बेहोसै वाला भइसकेको थियो, दुखेर सहन नसकेर आँसु आएर। अनि उहाँले चाहिँ हस्पिटल जानुपर्छ, अनि म चाहिँ तयार हुने के हुने पनि सोच्दै थिएँ। अनि अति नै भयो भने त्यो नसकेर टोइलेटबाट निस्केर रुमभित्र बसेर 3 चोटि मात्रै मैले येशूलाई पुकारेँ, येशू येशू भनेर चिच्याएँ। अनि त्यसपछि म घप्पै घोप्टो परेर खाटमा यस्तो गरेपछि एकछिनमा त छाम केही छैन। हालेलुया। हेर्नुहोस्, तपाईँसँग होइन यो आकाश र पृथ्वी बनाउने परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। अनि हामी चाहिँ चिन्ता गरिरहेको छ संसारको कुराहरूमा, फल्नाले यस्तो गरेछ, उसले यस्तो गरेछ, मलाई त छैन, होइन, यस्तो भइरहेको हुन्छ। यस्तो कुराहरूमा हामी होसियार हुनुपर्छ। हो, हामीलाई संसारमा बस्न चाहिन्छ, प्रभुले हामीलाई दिनुभएको छ, जे छ हामी त्यस्तैमा सन्तुष्टि हुनुपर्छ। हामी चाहिँ चुनिएका, उहाँले छान्नुभएको व्यक्तिहरू हौँ। हामीले कहिले पनि यो कुरा बिर्सिनु हुँदैन। संसारले चाहिँ बिर्साउनु खोज्छ, के के राखेर यसरी जाडो महिनामा हामी लुगा थुप्रो लगाउँछौँ नि होइन, यो शरीरलाई ढाक्नलाई ड्याम्मै लाएर घाम पनि छिर्नै नदिने गरेर, किनकि हाम्रो शरीरलाई त घाम चाहिन्छ नि त होइन, घामै नछिर्ने गरेर हामी लाउँछौँ। यसरी नै शैतानले पनि परमेश्वरले तिमीहरूलाई छानेको हो भन्ने उसलाई राम्ररी थाहा छ, परमेश्वरले तिमीहरूलाई धेरै आशिष दिनुभएको छ र दिन्छ भन्ने थाहा छ। तर त्यो कुरा रोक्नलाई चाहिँ हामीले लुगा पुरा जाडोमा लगाएको जस्तै गरेर नाना थरीले चाहिँ के गर्छ, कभर गर्न खोज्छ। त्यति बेला हामीले त्यसबाट हामी छुटकारा पाउनुपर्छ। हालेलुया। अनि तपाईँले भन्नु सक्नुपर्छ, म चाहिँ चुनिएको व्यक्ति हुँ, येशू ख्रीष्टबाट म चाहिँ छानिएको व्यक्ति हुँ। हालेलुया, हालेलुया। ल एकचोटि सबैजना खडा हुनुहोस् त, ल ठुलो स्वरले भन्नुहोस् न अब हालेलुया भनेर चिच्याउनुहोस् त, कतिको स्वर।